हुन्छ, हामी वचनको भावमा फेरि अघि बढौँ। हामी अश्लील कुरा, अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा हामी हेर्दै आएका छौँ अनि यसमा हामी निरन्तरता दिनेछौँ। हामी 15औं पाठ हेरिरहेका छौँ, परीक्षाबाट छुट्ने कुरा, परीक्षाबाट छुट्ने। अनि त्यसैले यी कुराहरू हामी हेरिरहेका छौँ। अनि पहिलो चाहिँ हामीले हेरेका थियौँ इन्टरनेटको नशा लाग्ने रचनाको बारेमा, होइन? इन्टरनेटको बनावट नै त्यस्तै छ अनि खतरापूर्ण पनि छ भनेर अनि हामीले भन्यौँ। त्यसैले चाहिँ नियन्त्रण गर्ने मन चाहिँ हामीले राख्नुपर्छ यस सवालमा। तेस्रो हामीले हेरेका थियौँ परीक्षाबाट छुट्ने सवालमा आँखाहरू चाहिँ हामीले रक्षा गर्नुपर्छ। त्यो हामी आफैले गर्ने हो प्रभुको सहायतामा, अनि त्यो गर्नुपर्छ। हृदय रक्षा गर्ने अनि आँखा रक्षा गर्ने। अनि त्यसपछि हामीले चौथो हेरेका थियौँ स्मार्टफोनसँग व्यवहार गर्नुहोस्। कतिपय चाहिँ अङ्ग्रेजमा चाहिँ डम फोन भन्छ, डम भनेको चाहिँ मूर्ख फोन, यो टिपटिपवाला, त्यो लिनु नै अझ बुद्धिमानी हुन्छ। अनि त्यसैले त्यो साट्न पनि सकिन्छ, होइन? डम फोन टिटटिटवाला राख्न पनि सक्छौँ। अनि पाँचौँ चाहिँ हामीले हेऱ्यौँ सामाजिक सञ्जालसँग व्यवहार गर्नुहोस्, सामाजिक सञ्जालसँग। अनि फेसबुक कतिपय हटाउनु नै, हुन त हाम्रो माझमा चाहिँ चलाउने अब एकजना पनि नहुन पनि सक्छ, तर इन्स्टाग्राम मलाई धेरै त थाहा छैन, तर मैले अस्ति भने चाहिँ अलि युज गर्दा अलि अनावश्यक कुराहरू त्यतिकै आइहाल्छ जस्तो लाग्यो, भिडियोहरू, अब त्यो नपढ्ला। अनि त्यसैले फेसबुकको बारेमा पनि गवाई के के यहाँ दिएको थियो। त्यसैले विकल्प हामीले सोच्न सक्छौँ। वाट्सएप सरल छ अनि त्यस्तो खराब कुराहरू आउँदैन, होइन? त्यस्तो हामीले प्रयोग गर्न सक्छौँ। अनि सायद यहाँबाट हामीले अझ हेर्न अब अघि पढ्नु थियो होला। अनि चौथो यो सामाजिक सञ्जालसँग व्यवहार गर्ने कुरा एकदम धेरै नै रक्षा गर्नुहोस्, एकदम धेरै, होइन? अनि खोरमा राखे चाहिँ यो स्मार्टफोन इन्टरनेटको कुरा हामी एकदम होसियारी हुनुपर्छ भन्ने कुरा। अनि त्यसपछि चाहिँ यहाँ यस्ता कुराहरूले मेरो जीवनलाई कसरी प्रभाव पारिरहेको छ भनेर टाइम टाइममा चाहिँ हामीले आफूलाई जाँच्न सक्छौँ। त्यो भाँडामा उम्लिरहेको पानीमा त्यो मार्ने त्यो प्यागुताको त्यो कुरा थाहा छ नि, होइन? प्यागुता त्यहाँ राख्ने अनि भाँडामा चाहिँ अनि तताउँदै जाने, बिस्तारै तात्दै जान्छ अनि प्यागुता चाहिँ मर्छ। अनि त्यसरी नै बिस्तारै हामीलाई प्रभाव पार्न सक्छ। अनि छैटौँ चाहिँ कसैलाई म फ्रेन्ड, कोहीसँग म फ्रेन्ड बन्छु यो इन्टरनेटमा अथवा कसैलाई फलो गर्छु भन्ने कुरामा धेरै नै होसियारी हुनुहोस्। है, खास साथीहरू साथी पनि होइन, को कोसँग साथी बनाउने त्यो त फेरि पनि फेसबुकको कुरा हो, हामीलाई धेरै लागु न होला। अनि त्यसपछि चाहिँ अर्को यहाँ रहेको छ यो सामाजिक सञ्जालको सवालमा सत्यता र धार्मिकताको निम्ति बोल्नुहोस्। एफएसी 5:11 हामी पल्टाउँ। एफएसी 5:11, एफएसी 5:11। अनि यहाँ यसरी भनेको छ, अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर, तर बरु तिनका दोष प्रकट गरिदेऊ। सङ्गति नगर्ने मात्रै होइन, तर त्यो गलत छ भनेर पनि हामीले भन्नुपर्छ। प्रभुले डोर्याउनु भए अनुसार है, चुपचाप मात्रै रहने होइन। त्यसैले हामी यी कुराहरू सङ्गतिमा पनि यसरी पारिरहेका छौँ, आवाज निकालिरहेका छौँ। यस सम्बन्धमा हामी होसियारी हुनुपर्छ, खराब कुराहरू छन्, खतरा छन् भनेर। अनि मर्कुस 8:38 पनि हामी गएर हेरौँ। प्रभुले आफ्नो वचन, उहाँको वचनदेखि हामी लजाउनु हुन्न भनेर भन्नुभएको छ। मर्कुस 8:38, मर्कुस 8:38 यहाँ भनेको छ, यसकारण यस व्यभिचारी र पापी पुस्तामा जो म र मेरा वचनहरूसँग लजाउनेछ, उहाँका वचनहरू र उहाँ चाहिँ सँगसँगै राख्नुभयो। उहाँका वचनहरूसँग लजाउनु मतलब उहाँसँग लजाउनु हो। मानिसका पुत्र पनि पवित्र दूतहरूका साथमा आफ्ना पिताको महिमामा आउँदा त्योसँग लजाउनेछ, होइन? त्यसैले हामी लजाउन सक्छौँ जो पनि सुसमाचार सुनाउनमा, उहाँको लागि, उहाँको निम्ति बोल्नमा, तर हामीले त्यसरी गर्नु हुँदैन। ख्रीष्टको निम्ति, सत्यता र धार्मिकताको निम्ति हाम्रो झन्डा चाहिँ हामी फरफराउनु पर्छ। अनि भिडलाई पछ्याउने होइन, अनि त्यतिकै मिल्न चाहने होइन। अनि अङ्ग्रेजीमा चाहिँ यस्तो पनि भनाइ छ, त्यो ढुङ्गालाई हल्लाउन नडराउनुहोस् भनेर, ढुङ्गालाई हल्लाउन मानिसहरू बसेको। अनि प्रभुले हामीलाई त्यतिकै यो वर्तमान संसारमा आरामसाथ बस्नलाई बचाउनु भएको होइन, उहाँको निम्ति साक्षी हुनलाई हो। यो दुष्ट युगसित साथी बन्नलाई हामीलाई बचाउनु भएको होइन। हामी परदेशीहरू र राजदूतहरूको निम्ति यहाँ विदेशमा बसे चाहिँ हामी बस्नुपर्छ, जिउनुपर्छ। अनि अर्को यहाँ रहेको छ, सामाजिक सञ्जालमा सक्दो थोरै समय बिताउन खोज्नु। सामाजिक सञ्जालमा है, दुईजना जवान बुद्धिमानी व्यक्तिहरूले चाहिँ यसरी भन्नुभयो, मेरो जीवनमा चाहिँ सामाजिक सञ्जाल जति कम हुन्छ त्यति नै उत्तम हुन्छ भनेर भन्नुभयो। त्यसैमा होइन घन्टौँ समय खर्च नै होइन। अनि अर्कोले चाहिँ यसरी भन्नुभयो, त्यसैले यस क्षेत्रमा आफूलाई सबैले हरेकले चाहिँ आफूलाई जाँच्नुपर्छ भन्ने मलाई लाग्छ। अनि उनीहरूले यो सामाजिक सञ्जाल प्रयोग गर्ने चाहिँ कति लाभदायक छ भनेर। व्यक्तिगत रूपले म चाहिँ फेसबुक मेसेन्जर मात्रै प्रयोग गर्छु, फेसबुक पेज बिना होइन, त्यो चाहिँ कुराकानी गर्ने त्यस्तो मेसेन्जर। अनि तर अब पुरै फेसबुकै नचलाउनु पनि राम्रै हुन्छ होइन, तर अब मेसेन्जर चाहिँ त्यतिकै कम्युनिकेट गर्ने, मेसेजहरू गर्ने भन्ने बुझेको छु। अनि त्यसपछि अर्को पनि यहाँ भनेको छ, सामाजिक सञ्जालको सवालमा नि फेसबुकमा चाहिँ आफैले त्यो यो पोस्ट गर्ने, यसरी देखाउने, लेख्ने कुरा चाहिँ सबैले हेर्न सक्ने त्यस्तो सेटिङ पनि छ, तर त्यसरी नगर्नु भनेर होइन, जो जसले पनि हेर्न सक्छ, सम्पर्क राख्ने। अनि हुन त फेरि यो हामीलाई लागु नभए पनि त्यो तरिकामा हामीले यो याद गर्न सक्छौँ, तर सीमित रूपले यो फलानाहरूले मात्रै हेर्ने गरी यसरी ग्रुप ग्रुप गरेर चाहिँ त्यसरी गर्नु चाहिँ बुद्धिमानी हुन्छ भनेर खुल्ला तरिकाले यस्तो प्रयोग गर्नुभन्दा, अनि त्यसैले यसमा चाहिँ सीमित राख्नुहोस् भन्ने कुरा हामीले यहाँ देख्छौँ। अनि अब परीक्षाबाट छुट्ने कुराको सवालमा नि हामी छैटौँ हेरौँ। यो चाहिँ मूल बुदामा हामी फर्की जाँदैछौँ। मूल बुदामा छैटौँ, सुरक्षाका औजारहरू प्रयोग गर्नुहोस्। सुरक्षाका औजारहरू प्रयोग गर्नुहोस्। अनि इन्टरनेट फिल्टर हो, यस्तो प्रोग्रामहरू खर्च गर्नुपर्छ खास। यो दुईटा त्यस्तै थोरै मात्रै फ्रीमा पाउँछ, नत्र भने किन्नुपर्छ यो। अनि एकचोटि किनेर सक्ने भन्दा प्राय चाहिँ त्यो महिना पछि अथवा वर्ष पछि तिर्नुपर्ने हुन्छ, तर यसरी किन्नु पनि लायकको हुन्छ सुरक्षाको लागि। अनि यहाँ क्रिस्चियनहरूले गर्ने, हामीभन्दा चाहिँ शिक्षा फरक भए पनि जे होस् यो राम्रो प्रोग्राम भनेर बुझिएको छ। कभनेन्ट आइज भन्ने छ, बाचा बाँधेका आँखाहरू, त्यो अयुब 31:1बाट यो लिएको हो, कभनेन्ट आइज। अनि त्यसैले त्यो चाहिँ प्रोग्राम हो, खास सस्तो छैन, तर कतिजना मिलेर किन्यो भने त्यो धेरै महँगो हुँदैन खास। तर यसले चाहिँ के गर्छ भने इन्टरनेट एकजनाले चाहिँ कति प्रयोग गरेको त्यो प्रोग्राम राखेको त्यो के अरे डिभाइसमा, उपकरणमा, अनि त्यसपछि रिपोर्ट चाहिँ पठाउँछ जोसँग तपाईँ जवाबदेही हुनुहुन्छ, अनि कहाँ कहाँ पुगेको, अनि त्यस्तो कुरा चाहिँ रिपोर्ट दिन्छ, अर्कोले हेर्छ। अनि त्यसैले चाहिँ अनि कति चाहिँ ब्लक पनि गरिदिन्छ भन्ने मैले बुझेँ। अनि कति इमेजहरू चाहिँ धमिलो पारिदिने, अनि कति फ्रीको पनि त्यस्तो पाउँछ। मैले अस्ति सोचेको चाहिँ त्यो अब कति शक्तिशाली हुन्छ, तर हामीले गुगल सर्च अर्कै उद्देश्यले गर्दाखेरि पनि अनौठो त्यस्तो अनैतिक त्यस्तो चित्रहरू आउन सक्छ, होइन? अनि खास गरी हामी जसले यस्तो अश्लील कुरामा नफसिरहे तापनि सबैले गर्नु पनि एक प्रकारले चाहिँ मलाई राम्रो लाग्यो, होइन? मैले पनि सबैले, किनकि हामीले त्यो हेर्नु पनि पर्दैन, हेर्न चाहेको पनि होइन, तर कतिपय के के आउन सक्छ, त्यसरी त्यो धमिलो पार्ने त्यस्तो सेटिङ अनि त्यस्तो के के पनि पाउँछ। अनि अझ यो अब कुरा गर्ने मात्रै होइन, हामी कसरी चाहिँ यो काममा लाउने, विशेष गरी पछि बच्चाहरू हुँदा अथवा हाम्रो जवानहरूको माझमा पनि हामीले यी कुराहरू अझ व्यवहारिक रूपले पनि खास हामी सोच्न अनि गर्न पनि चाहन्छौँ। अनि जे होस्, यो इन्टरनेटमा कता सर्च गरेको अनि कुन समयमा चाहिँ इन्टरनेट युज गरेको अनि यी कुराहरू चाहिँ पठाइदिन्छ। अनि अलिकति शङ्कापूर्ण कुराहरूमा गएकोमा चाहिँ त्यो पनि थाहा दिन्छ त्यो साथीलाई, होइन? अलिक शङ्कापूर्ण भइरहेको छ भनेर त्यस्तो स्कोर पनि अङ्क पनि हुँदो रहेछ यहाँ कभनेन्ट आइसमा चाहिँ राम्रै छ। अनि अर्को चाहिँ X3 watch भन्ने पनि रहेछ। X3 watch कम्प्युटरहरूमा अनि फोनहरूमा ट्याब्लेटहरूमा राख्न सकिन्छ। अनि कोही वैज्ञानिक सवालले चाहिँ यस्तो बनाएको रे, अनि यो अश्लील कुराबाट छुट्याउनलाई अनि यो जवाफदेही हुने कुराको त्यो शक्तिद्वारा चाहिँ छुट्याउन यो हेल्प हुने प्रोग्राम भनेर भनेको छ। अनि यस्ता कुराहरू नि यो कभनेन्ट आइस बाहेक चाहिँ धेरैजसो चाहिँ अविश्वासीहरूले बनाएको। अनि अविश्वासीहरूले पनि यस्तो समस्या देखेर चाहिँ सुरक्षामा राख्न चाहन्छन् आफूलाई अथवा कति अरू परिवारका अरूलाई है। अनि त्यसपछि यहाँ अर्को पनि छ सेल्फ कन्ट्रोल भन्ने, यो चाहिँ फ्री रहेछ म्याक डिभाइसहरूमा। अनि यहाँ बाधा दिने नचाहिने त्यस्तो वेबसाइटहरू ब्लक गरिदिन्छ अनि त्यस्ता गर्ने सेल्फ कन्ट्रोल। अनि त्यसपछि पेरेन्टल कन्ट्रोलहरू आइफोनहरू र एन्ड्रोइडहरूमा पाउँछ। तर मैले बुझेको चाहिँ कतिपय यसबाट चाहिँ उम्कन पनि सक्छ, किनकि यो फोन चाहिँ रिसेट गर्यो भने त्यो सब जान्छ अनि त्यो पेरेन्टल कन्ट्रोल पनि जान्छ। तर मैले यो अझै बुझ्ने क्रममा चाहिँ त्यसरी नहुन पनि सक्ने तरिका रहेछ, तर जसरी पनि उम्कन खोज्यो भने फेरि के के भेटाउन पनि सक्छ। तर के के यो इमेल आइडी बनाएर पासवर्ड चाहिँ त्यो साथीले राखेर त्यहाँ फोनमा राखिदियो भने रिसेट गरे पनि त्यो लक गरिदिन्छ त्यो पासवर्डले, होइन? त्यस्तो तरिका पनि छ। त्यसैले यो हामीले विचारहरू गरेर कसरी चाहिँ विशेष गरी चाहिँ भित्री रूपले सहायता पाउनुपर्छ, बाहिरी रूपमा पनि सहायता हामीले दिनुपर्छ है। अनि स्क्रिन टाइम एप भन्ने पनि रहेछ, यो गुगल फ्यामिली लिङ्क एप, यो चाहिँ फ्रीमा पाउँछ अनि यो युज गर्न सकिन्छ है। के के एपहरू ब्लक गर्ने अनि इन्टरनेट पनि ब्लक गर्न सकिन्छ यो गुगल फ्यामिली लिङ्क भन्नेद्वारा। अनि MM गार्डियन पनि रहेछ, अनि यो चाहिँ सायद पैसा तिर्नुपर्ने होला। अनि पास्टर क्रिस स्टारले चाहिँ यो चाहिँ राम्रो छ भनेर बाँड्नु भएछ। अनि यो मलाई पनि अब यहाँ अझ लेखेकोले राम्रै लाग्यो, अझ म बुझ्न चाहन्छु। अनि यो चाहिँ उहाँले यसरी भन्नुभयो, व्यक्तिगत रूपले मैले चाहिँ MM गार्डियन मेरा नानीहरूसँग प्रयोग गर्छु अनि म रेकमेन्ड गर्छु, म यो सिफारिस दिन्छु यसको। अनि एउटा अभिभावकले फोनमाथि पूर्णतया त्यो कन्ट्रोल गर्न यसले हेल्प दिन्छ भन्नुभयो। अनि उहाँले चाहिँ आफ्ना नानीहरू नि 12 क्लास पुग्दा चाहिँ फोन दिनुहुन्थ्यो रे, 12 क्लास पुग्दाखेरि। अनि तर एकदम हेरचाह कन्ट्रोल गर्ने जवाफदेही हुने तरिकाले उहाँले दिनुभएको। अनि MM गार्डियनद्वारा चाहिँ कसैको फोनमा कुन वेबसाइटमा जान्छ त्यो थाहा गर्न सकिन्छ रे। एसएमएस पठाउने पनि कस्तो एसएमएस पठाउँछ थाहा गर्न सकिँदो रहेछ। अनि कुनै फोटोहरू एसएमएसद्वारा पठाउन खोज्दा चाहिँ पठाउन दिने नदिने पनि अभिभावकलाई चाहिँ भन्दो रहेछ, होइन? अनि कस्ता एपहरू प्रयोग गर्ने, गर्न पाउने नपाउने, अनि एप स्टोर पनि बन्द लक गर्न मिल्छ, कसलाई कल गरेको भन्ने पनि थाहा दिँदो रहेछ यसले, होइन? अनि कति समय फोनमा थियो थाहा दिन्छ। अनि कहिले चाहिँ फोन प्रयोग गर्न मिल्छ मिल्दैन त्यो पनि कन्ट्रोल गर्न मिल्छ।
अनि त्यस्तो नराम्रो फोटो आयो भने प्यारेन्टलाई चाहिँ त्यो थाहा दिन्छ नराम्रो फोटोको सवालमा। अनि फोन लिएर कहाँ पुगेको छ त्यो थाहा दिन्छ। त्यसैले या एकजना पास्टरले चाहिँ यो अभिभावकले यसरी कन्ट्रोल गर्ने एप मध्ये सबभन्दा यो चाहिँ पूर्ण रूपले भएको उहाँलाई चाहिँ लागेको छ अनि प्रयोग गर्न पनि सजिलो छ भन्नुभएको छ। त्यसैले MM गार्डियन भन्ने यहाँ एन्ड्रोइड फोनहरूमा पाउँछ। अनि कति कुराहरू चाहिँ आइफोनमा चाहिँ काम गर्दैन भन्ने पनि छ, अनि यो बुझ्न सकिन्छ। अनि त्यसपछि अर्को एप पनि छ, यो चाहिँ विश्वासीले बनाउनु भएछ, कोर्ड एप भन्ने पनि रहेछ, CORD app. यो चाहिँ पछि 16औं पाठमा अझ यसबारेमा पारिन्छ। हुन्छ, हामी अब मूल बुँदामा सातौं हेरौँ, गोप्य जीवन नजिउनुहोस्। परीक्षाबाट छुट्ने सवालमा गोप्य जीवन नजिउनुहोस्। उपदेशक 12:14 यसरी भनिएको छ, किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब। सबै कुराहरू उहाँले उज्यालोमा ल्याउनुहुन्छ, एक दिन न्यायमा ल्याउनुहुन्छ। अनि गन्ती 32:23 भनेको छ, यसमा निश्चित हो तिमीहरूका पापले तिमीहरूलाई फेला पार्नेछ, तिमीहरूका पापले तिमीहरूलाई फेला पार्नेछ। म त्यहाँ एउटा बाइबल त्यो अमेरिकामा बाइबल कलेज जाँदाखेरि चाहिँ एकजना पास्टर जो चाहिँ अलिक चिनिएको पास्टर हाम्रो शिक्षाको, अनि उहाँको चाहिँ वृद्ध उमेरमा चाहिँ पाप चाहिँ फेला पारियो होइन। अनि अनौठो दुष्ट खालको पाप थियो, नानीहरूसँग त्यो अनौठो सम्बन्ध त्यसरी गर्ने खालको, अनि जेलमा पनि पढ्नुभयो। म खास चिन्दिनँ अहिले नाम पनि, के पास्टर ग्रे भन्ने हुनुहुन्थ्यो कि, अनि अलिक चिनिनु भएको पास्टरले, तर उहाँ चाहिँ कानुनी प्रक्रियामा पनि जानुभयो अनि जेलमा हुँदा चाहिँ उहाँ बित्नुभयो होइन। अब उहाँको आत्मिक अवस्था गवाई सब के हो त्यो थाहा भएन, तर सेवाकाईमा हुनुहुन्थ्यो। अनि मलाई चाहिँ त्यस्तै लाग्यो उहाँलाई परमेश्वरले मौका दिनुभएको भनेर होइन, किनकि प्रभु कहाँ पुगेपछि चाहिँ अब त्यही अनुसार प्रभुले व्यवहार गर्नु चाहिँ कम्तीमा पश्चाताप गर्न सक्नुहुन्थ्यो बाँचुन्जेल। अनि त्यसैले कुनै कुरा लुकेर बस्दैन। अब हाम्रो माझमा पनि व्यक्तिगत रूपमा के के भइरहेको छ त्यो हामी जान्दैनौँ, परमेश्वर जान्नुहुन्छ। अनि त्यसैले हामीले गोप्य जीवन जिउनु हुँदैन। लुका 8:17 प्रभुले भन्नुभयो, किनभने कुनै गुप्त कुरा छैन जो प्रकट हुने छैन, न त कुनै कुरा लुकाइएको छ जो थाहा पाइने छैन र देखा पर्ने छैन। त्यसै सबै कुराहरू खुल्लामा ल्याइने छन् भनेर प्रभुले भन्नुभएको। अनि कति जवानहरू गोप्य जीवन जिएर चाहिँ ठुलो समस्यामा परेको हामी देख्छौँ। अनि एकजना टिनेज जवान केटी चाहिँ कुनै केटासँग गोप्य सम्बन्ध राखेर भागेर गयो अनि नैतिक शुद्धता गुमायो अनि क्रिस्चियन गवाई पनि गुमायो। अनि एकजना पास्टरको छोरा चाहिँ गोप्य तरिकाले इन्टरनेटमा नास्तिकहरूको कुरा पढेर चाहिँ अनि एग्नोस्टिक बन्यो। अङ्ग्रेजमा चाहिँ एग्नोस्टिक भनेको चाहिँ परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न म त्यसमा पक्का छैन भन्ने चाहिँ एग्नोस्टिक हो। नास्तिक चाहिँ परमेश्वर हुनुहुन्न भन्ने। तर पास्टरको छोरा पनि त्यसरी अल्मलिने अवस्थामा पुग्यो गोप्य जीवन जिएर। एउटा जवान केटी, एकजना पास्टरको छोरी पनि इन्टरनेटमा त्यसरी अविश्वासीहरूसँग कुराकानी गरेर चाहिँ झन्डै भाग्न पुग्यो। तर पास्टर बुवाले चाहिँ आफ्नो बुवाले चाहिँ थाहा पाएर त्यो रोक्न पाए। अनि कसको कुरा गरेको भनेर थाहा छ जस्तो लाग्यो। अनि अहिले जस अन्तिमचोटि भेट्दा जस परिवारको राम्रो थियो होइन। अनि त्यसैले गोप्य जीवन जियो भने त्यसका फलहरू चाहिँ हुन्छन्, दुष्ट अनि खराब फलहरू। अनि त्यसैले खुल्ला हुनुपर्छ बुवा आमासित, आत्मिक अगुवाहरूसित। अनि हामी बुवा आमा पनि हाम्रा विश्वासीहरू र छोराछोरीहरूसँग खुल्ला सम्बन्ध चाहिँ राख्नुपर्छ। खोल्नमा अप्ठ्यारो हामीले बनाउनु हुँदैन। अब हामी यो दुष्ट छ भनेर भन्छौँ, तर खुल्ला भएको हामी चाहन्छौँ। समस्याहरू छन् भने होइन, हामी प्रेम साथ व्यवहार गर्छौँ अनि सत्यतामा, अनि त्यसैले खुल्ला हुनुपर्छ। याकूब 5:16 हामी गएर हेरौँ। 5:16, याकूब 5:16, याकूब 5:16। खुल्लापन चाहिन्छ। तिमीहरू निको हुनका निम्ति एक अर्काका सामु आफ्ना भुलचुकहरू मानिलेऊ र एक अर्काका निम्ति प्रार्थना गर। खुल्ला भएर स्वीकार्नु पर्ने कुराहरू स्वीकारेर व्यवहार गरेर प्रार्थना गर्ने। धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। धर्मीजनको प्रभावकारी प्रार्थना अनि सँगै मिलेर प्रार्थना गर्ने कुराले काम गर्छ। त्यसैले समस्याहरू छन् भने सहायता माग्नुहोस्। हामी यहाँ आठौँ हेरौँ। आठौँ चाहिँ यो हो, जवाफदेही हुनुहोस्। जवाफदेही, अङ्ग्रेजीमा अकाउन्टेबिलिटी भन्छ, अकाउन्टेबिलिटी। अनि एकजनाको गवाई यस्तो रहेको छ जो चाहिँ कानुनमा पनि, त्यहाँ कानुनी प्रक्रियामा पनि पर्यो, रेप गर्न खोजेर, के अरे जबरजस्ती गर्न खोजेर अनि कानुनी प्रक्रियामा पनि परेको व्यक्ति हो। अनि यो यौन सम्बन्धित नसामा चाहिँ परेर छुटेको व्यक्ति हो। अनि उहाँले यसरी भन्नुभयो, पहिला पनि भनेको कुरा हो, यहाँ ध्यान दिएर सुन्नुहोस् है। तपाईँको यो समस्या हटाउन चाहनुहुन्न भने परमेश्वरलाई मात्रै स्वीकार्नुहोस्। ध्यान दिएर सुन्नुहोस् है, परमेश्वरलाई मात्रै स्वीकार्नुहोस् यो समस्या हटाउन चाहनुहुन्न भने। अनि तपाईँ यो समस्या हटाउन चाहनुहुन्छ भने अर्को व्यक्तिलाई स्वीकार्नुहोस्। अर्को व्यक्तिलाई चाहिँ बताउनु भनेर भनेको, यसबाट छुट्न चाहनुहुन्छ भने। अनि त्यसपछि थप उहाँले भन्नुभयो, तपाईँ साँच्ची नै यो समस्या हटाउन चाहनुहुन्छ भने आफूलाई जवाफदेही राख्नुहोस्। है, बताउने मात्रै होइन, जवाफदेही राखेर चाहिँ यो समस्या चाहिँ हटाउन सकिन्छ भनेको। अनि अब हाम्रो माझमा अब सबै के हामी थाहा भएर त होइन हामीलाई, तर यदि तपाईँ यसमा फसिराख्नु भएको छ भने अनि थुप्रो भयो होइन, अनि हामी प्रोग्रामद्वारा पनि खास हामीले हाम्रो तर्फबाट पनि केही त्यहाँ हामीले हेल्प गर्न, त्यसरी कतिजनाले थाहा नभए पनि जवानहरू भएकोमा त्यसरी हामी विचार पनि गर्छौँ। तर तपाईँले अर्कोलाई चाहिँ यसरी बाँड्नुपर्छ है, यसबाट छुटकारा विजय पाउन चाहनुहुन्छ भने है। अनि अर्को व्यक्ति जसले चाहिँ विजय पाएका छन् यसमा, अनि उहाँले चाहिँ यसरी भन्नुभयो है, यो पाप मैले वर्षौं परमेश्वरलाई स्वीकारेको थिएँ, मेरो हृदय पोखाउँदै भनेको उहाँको क्षमा माग्दै, तर अर्को भाइलाई मैले यो बताएपछि केही हप्तामा मैले विजय पाएँ भनेर भन्नुभयो। बुझ्नुभयो है? त्यसैले हामीले यो कभनेन्ट आइसको पनि मैले पनि केही पढेको केमा चाहिँ जोड दिन्छ भने जवाफदेही हुनुहोस् भन्छ होइन, कोहीसँग सम्बन्धमा रहेर चाहिँ यसबाट छुट्न सकिन्छ भनेर भनेको होइन। अब श्रीमान श्रीमती छ भने श्रीमतीले हेल्प गर्न सक्छिन् अथवा अरू कुनै साथी है, जवाफदेही हुनुपर्छ। यो धेरै महत्त्वपूर्ण छ जवाफदेही हुने कुरा। अनि अर्को हेरौँ हामी नवौँ, सांसारिक गीतबाट छुट्नुहोस्। सांसारिक गीतबाट छुट्नुहोस्। अनि गलाती 5 हामी जाउँ। गलाती 5, गलाती 5:17 र 18। यो संसारको गीतले चाहिँ हाम्रो शरीरलाई खुवाउँछ अनि हाम्रो आत्मा चाहिँ कमजोर पारिदिन्छ। हामी पूर्ण रूपले त्यसबाट अलग रहनु त सक्दैनौँ भन्नाले अब भाटभटेनीमा पनि बज्छ अनि बाटोमा पनि बज्छ, अनि तर हामी सक्रिय ढङ्गले यसलाई सामना गर्नुपर्छ।
अनि गलाती 5:17 र 18 मा यसरी भनेको छ, किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ। यो पवित्र आत्माको कुरा गरेको हो। र आत्माले भन्नाले विश्वासीभित्र रहनुहुने आत्माले शरीरको विरोधमा, हाम्रो पाप स्वभावको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एक अर्काको विरोधमा छन्। हाम्रो पाप स्वभाव पवित्र आत्माको विरोधमा, अनि पवित्र आत्मा चाहिँ हाम्रो पाप स्वभावको विरोधमा काम गर्नुहुन्छ भन्ने कुरा यहाँ भनेको। अनि कोही जवान व्यक्ति संसारिक गीतमा भइरहेको छ भने आत्मीय रूपमा कमजोर भइरहेको हुनुपर्छ। अनि डेभिड अङ्कल पनि जवान हुँदाखेरि उहाँको हृदय चाहिँ केले चाहिँ चोरिदियो भने, दिएको थियो भने संसारको गीतले चाहिँ चोरेको भनेर भन्नुभयो। अनि इन्टरनेट चाहिँ संसारको गीतले भरेको छ। अनि रक म्युजिक त्यहाँ ब्याकग्राउन्डमा चाहिँ बजिरहेको हुन्छ। त्यसैले हामी पनि जानी नजानी त्यसमा चाहिँ अब प्रभावमा पर्न पनि सक्छौँ। अनि हाम्रो आत्मीय रूपमा संवेदनशील हुने कुरा चाहिँ धमिलो बन्न सक्छ। अब 1950को दशकदेखि यो रक म्युजिक सुरु भएको हो, लगभग 70 वर्ष अगाडि। अनि कसलाई एल्भिस प्रेस्ली थाहा छ? नेपालमा पनि चिनेको हुन्छ कि एल्भिस प्रेस्ली भन्ने रक संसारको सङ्गीतकार थाहा छ? बिटल्स त थाहा होला, विश्व प्रख्यात नेपालमा बाहेक होइन, भन्नाले नराम्रो संसारिक तरिकाले प्रख्यात हो हुन त। अनि एल्भिस प्रेस्ली भन्ने पनि अब एकदम प्रख्यात त्यसरी संसारको सङ्गीतकार हो, तर एकदम अनैतिक व्यक्ति हो खास। अनि जसो मन लाग्छ त्यसो जियो भन्ने व्यक्तिको एउटा प्रतीक हो। अनि अब बिचरा अवस्थामा पुर्याउँछ, मन लागे चाहिँ जियो भन्ने त्यो सिद्धान्त पछ्यायो भने। अनि यो संसारिक सङ्गीतकारहरूले नि यो रक म्युजिक चाहिँ यौन सम्बन्धित छ भनेर लुकाउँदैन पनि। एकजनाले चाहिँ यसरी भनेको छ, अलि पुरानो व्यक्ति हो तर यसरी भनेको छ, रक एन्ड रोल र यौन चाहिँ एउटै कुरा हो। अनि अर्कोले चाहिँ भनेको छ रक सङ्गीत चाहिँ यौन हो भनेर। अनि तालले चाहिँ यो शरीरको तालसँग मेल खान्छ भनेर भनेको छ। अनि अर्को संसारको रक सङ्गीतकारले चाहिँ भनेको छ यो सङ्गीतभित्र पक्कै यौन छ, अनि सङ्गीतको सबै पक्षमा चाहिँ यौन छ भनेर भनेको यो रक सङ्गीतको बारेमा। अनि अर्कोले चाहिँ यसरी भनेको छ रक सङ्गीत चाहिँ 79% यौन हो। अर्कोले चाहिँ यसरी भनेको छ रक सङ्गीत चाहिँ सबैमा यौन कुरा हो, 100% यौन हो। अनि अर्कोले यसरी भनेको छ रक यो हो, यौन हो, अनि 100 मेगाटन बमसँग भएको, अनि यो ताल चाहिँ त्यही हो भनेर भनेको छ। अनि अर्कोले चाहिँ भनेको छ संसारकाहरू हो, रक अनुभव चाहिँ विशेष गरी यो अभिलाषापूर्ण छ भनेर भनेको छ। त्यसैले डेभिड अङ्कल पनि हुन त यहाँ हाम्रो माझमा पनि मैले पनि केही मात्रामा रक सङ्गीत सुन्थेँ। अनि यस्तो अपवित्र प्रभाव रक सङ्गीतले चाहिँ उहाँको जीवनमा पनि परिरहेको भन्ने कुरा उहाँले महसुस गर्नुभयो। रक एन्ड रोल जीवन उहाँले पनि जिउनुभयो। अनि त्यो सङ्गीतसँग चाहिँ प्रेममा पर्नुभयो जवान हुँदाखेरि। अनि घर छोड्नु भएपछि चाहिँ त्यो सङ्गीतको अभक्ति जीवनशैली उहाँ पछ्याउन थाल्नुभयो। अनि भियतनाममा चाहिँ उहाँ सेनामा हुनुहुन्थ्यो, आर्मीमा। त्यसपछि चाहिँ त्यतिखेर चाहिँ अलि त्यतिखेरको राम्रोसँग त्यो गीत बजाउने त्यो उपकरण चाहिँ उहाँ किन्नु भएर त्यो गर्दै होइन, त्योबाट बजाउँदै सुन्दै उहाँ त्यही जीवनशैली जिउनुहुन्थ्यो अमेरिकामा फर्किनु भएपछि पनि। तर मुक्ति पाउनु भएपछि त्यो सङ्गीतको बारेमा प्रभुले व्यवहार गर्न थाल्नुभयो अनि जाँच्न थाल्नुभयो वचन अनुसार। अनि त्यसपछि उहाँले अब बुझ्नुभयो यो सङ्गीत चाहिँ गलत छ भनेर, परमेश्वरबाट होइन, एउटा विद्रोह हो अनि अपवित्र सङ्गीत भनेर। अनि मैले पनि त्यहाँ, हुन त यहाँ आधुनिक क्रिस्चियन सङ्गीत अब आइहाल्छ अर्को बुँदामा, मैले पनि त्यहाँ महसुस गरेको त्यस्तो एउटा बिन्दु छ, होइन? अनि तपाईँहरू पनि होला, अब सङ्गीतले चाहिँ सन्देश बोकेको हुन्छ, त्यस्तो आत्मा बोकेको हुन्छ, प्रभाव छ अनि एकदम शक्तिशाली छ है। अनि एकजना जवान व्यक्तिले चाहिँ यसरी भन्नुभयो, मैले मुक्ति पाएपछि रक सङ्गीत, माफ गर्नुहोस्, मुक्ति पाउनु अगाडि रक सङ्गीत सुन्थेँ अनि मेरो मेमोरी कार्डमा चाहिँ राख्थेँ। मुक्ति पाएपछि पनि केही समयको लागि मैले त्यो गीतहरू डिलिट गर्न सकिनँ मेमोरी कार्डमा, तर परीक्षामा पढ्थेँ अनि त्यो सुन्न पुग्थेँ त्यहाँ डिलिट नगरेकोले मुक्ति पाएपछि पनि। अनि मेरो शरीरको लागि मैले प्रबन्ध गरेको रहेछु, त्यसैले एक दिन चाहिँ मैले पूर्ण रूपले मेरो मेमोरी कार्डबाट ती गीतहरू हटाएँ, मेरो कम्प्युटरबाट पनि। अनि त्यो निर्णय गरेकोमा म प्रभुलाई धन्यवाद दिन्छु, कहिले पनि पछुताएको छैन भनेर उहाँले भन्नुभएको छ। अनि हामी दशौँ हेरौँ, आधुनिक क्रिस्चियन सङ्गीतबाट छुट्नुहोस्। आधुनिक क्रिस्चियन सङ्गीतबाट छुट्नुहोस्। फेरि पनि यो कति कुराहरू चाहिँ हाम्रो माझमा समस्या नभइरहे तापनि हामीले यी कुराहरू थाहा गर्नु चाहिँ छ है। अङ्ग्रेजमा चाहिँ आधुनिक क्रिस्चियन सङ्गीतलाई कन्टेम्पोरेरी क्रिस्चियन म्युजिक भन्छ, CCM, contemporary आधुनिक क्रिस्चियन सङ्गीत, CCM। अनि CCM चाहिँ आत्मिक रूपले नैतिक रूपले खतरापूर्ण छ। एउटा कुरा चाहिँ यो हो, CCM चाहिँ संसारबाटको हो अनि संसारतिर जाने एउटा पुल हो, संसारिक कुरातिर जाने एउटा पुल हो। अनि पहिला मैले पनि CCM सुन्थेँ, एकजना पास्टरको छोरालाई पनि लिएर त्यस्तो 2-3 रात बसेर त्यो CCM फरक फरक ठाउँमा हुने त्यस्तो पाल टाङ्गेर बस्नमा पनि मैले पास्टरको छोरालाई पनि लिएर गएको थिएँ पहिला। अनि त्यतिखेर मैले चाहिँ महसुस गरेको खास अघि भन्दै थिएँ। अनि राति हामी सफा गरेर यसरी फर्किँदाखेरि यताउता पाल पनि टाङ्गेको हुन्छ। अनि एउटा पालमा चाहिँ यसरी साइडबाट हेर्दाखेरि चाहिँ संसारको रक सङ्गीत जस्तो भइरहेको थियो। त्यो टोइलेट पेपर छ नि होइन, त्यस्तो पनि फाल्छ कन्सर्टमा, त्यस्तो फाल्दै अनि के के गरिराखेको क्रिस्चियन रक म्युजिक भन्दै। अनि त्यतिखेर मलाई चाहिँ प्रश्न सम्झना छ, यो के यो गलत छ, के रङ छ भन्ने कुरा। अनि त्यसपछि अझ खोज्न थाल्ने, अनि सङ्गीतमा के रहेछ, के हो भनेर। अनि त्यसपछि प्रभुले सिकाइदिनु भयो। अनि CCM या सङ्गीतकारहरूले चाहिँ संसारको रक म्युजिक पनि मन पराउँछ अनि अरूलाई सिफारिस पनि दिन्छ सुन्नु भनेर। जस्तो कि मेरो प्रेरणा चाहिँ बिटल्स थियो, संसारिक यो रक सङ्गीतकारहरू के के भन्छ होइन, ठिक छ भन्ने तरिकाले संसारिक सङ्गीतलाई चाहिँ क्रिस्चियन बनाउन खोजेको हो। अनि CCM चाहिँ दियाबलोसको साथी हो, परमेश्वरका जनहरूलाई यो संसारको त्यो फोहोर र दुष्ट रक सङ्गीत अनि त्यो जीवनशैलीमा चाहिँ तान्नलाई। माछा मार्दाखेरि त्यो छम भन्ने त्यस्तो तरिका रहेछ, छमिङ भन्दो रहेछ। अनि डुङ्गामा चाहिँ माछाहरू तान्नलाई के चाहिँ राखिदिँदो रहेछ, अनि माछा चाहिँ त्यसमा चाहिँ आकर्षित भएर चाहिँ आउँछ। अनि त्यो सार्कलाई चाहिँ तान्नलाई चाहिँ रगत पनि यसरी दिँदो रहेछ, सार्क चाहिँ माछा पक्रनलाई है। अनि त्यसरी नै CCM पनि शैतानले चाहिँ प्रयोग गरेर संसारमा चाहिँ तान्न खोजेको, संसारको डुङ्गामा। अनि त्यसैले हामी चाहिँ यसरी सोच्नु भएन, ए संसारिक रक म्युजिक होइन, यो क्रिस्चियन रक म्युजिक हो नि भन्दै हामी त्यसरी सम्पर्क राख्नु चाहिँ हुँदैन। अनि त्यस्तो यौन सम्बन्धित छ, यो चाहिँ सब यौन के कुरा हो रक म्युजिक, त्यस्तो सङ्गीतलाई हामीले पवित्र परमेश्वरको आराधना गर्न प्रयोग गर्न चाहिँ असम्भव छ, है, सम्भव छैन। अनि अर्को चाहिँ के छ भने, त्यसैले यो नेपालमा पनि प्राय चर्चहरूमा हुने होइन, ड्रम सेटै हुनुपर्छ भन्ने त छैन, तर ड्रम बजाउँदै हल्लाउने त्यस्तो खालको सब रक म्युजिक हो है, सरल तरिकाले भन्ने हो भने।
अनि हाम्रो माझमा पनि त्यो ड्रम बिना पनि त्यस्तो सङ्गीत रक शैलीको आउन सक्छ है। अनि त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। तर एकजना ड्यान लुकारिनी भन्ने व्यक्ति चाहिँ CCM मा चाहिँ यो अगुवाई गर्ने त्यस्तो व्यक्ति थिए, सङ्गीतकार। अनि उनले चाहिँ पछिबाट यो गलत रहेछ भनेर एउटा किताब पनि लेख्नुभयो। अनि मैले किन कन्टेम्पोरेरी क्रिस्चियन मुभमेन्टलाई छोडिदिएँ भनेर त्यो शीर्षकमा चाहिँ उहाँले किताब लेख्नुभयो। अनि उहाँले भन्नुभएका केही कुराहरू यहाँ रहेको छ। उहाँले यहाँ भन्नुभयो, जब हामीले रक म्युजिक र त्यसका सब आफन्तहरू, त्यो म्युजिक आफन्तहरू मण्डली सभामा चाहिँ ल्यायौँ, हामीले चाहिँ एउटा अनैतिक आत्मा पनि निम्तायौँ, जुन अनैतिक आत्मा चाहिँ यो सङ्गीतसँग चाहिँ सम्बन्धित छ होइन। त्यसैले यो सङ्गीत ल्याएपछि जानी नजानी त्यस्तो अनैतिक आत्मा पनि त्यहाँ ल्याएको भनेर भनेको मण्डली सभामा। सुरुमा चाहिँ प्रश्न थिएन, हामीले कडा खालको रक सङ्गीत प्रयोग गरेको होइन, तर अझ मान्न सक्ने अलि नरम खालको हामीले प्रयोग गर्यौँ। अङ्ग्रेजीमा सफ्ट रक भन्छ, अलि नरम रक सङ्गीत, पप रक अनि कन्ट्री रक पनि भन्छ, अनि ज्याज भन्ने त्यस्तो शैली पनि छ, ज्याज। अनि यस्ता शैलीहरू चाहिँ यसरी न्यानो अलि भावनिक त्यस्तो वातावरण सृजन्छ, परमेश्वरसँग प्रेममा पर्ने खालको भावनाहरू दिन्छन् सङ्गतिमा। अनि पूर्ण रूपले यो रक त थिएन भन्नाले कडा खालको, तर यी शैलीहरू चाहिँ हाम्रो शरीरमा चाहिँ काम गर्छन् अनि संसारको कुरा चाहिँ सम्झना दिलाउँछ। त्यसैले हामीले जति यो पशु होइन, यो सांसारिक गीतको पशुलाई चाहिँ कन्ट्रोलमा राख्न खोजे पनि परमेश्वरका सन्त जनहरूले चाहिँ यसमा चाहिँ बहकाउमा पर्न पुग्छन्। जुनै क्रिस्चियनको नैतिकतामा यसले चाहिँ असर पार्छ। अनि उनीहरूले म जति बलियो छु सोचे तापनि यसले चाहिँ प्रभाव पार्छ भनेर भनेको। अनि उहाँले भन्नुहुन्छ, अरू चाहिँ म पनि यो यौन सम्बन्धी प्रभावहरू चाहिँ मेरो आराधना टिमहरूमा चाहिँ छिरिरहेको भन्ने कुरामा म अन्धो थिएँ। अनि मेरो आराधना गर्ने यो सङ्गीत चाहिँ यौन कुराले चाहिँ यसरी प्रभाव पारेको भनेर, त्यसको प्रभावमा रहेको भनेर मैले चाहिँ मानिलिन चाहदिनँ थिएँ भनेर यहाँ भनेको। तर त्यो सङ्गीतमा त्यस्तो कुरा छ भनेर भनेको। अब यो तपाईहरूले सँगै राख्नुहोस्, नाच्ने, अलि शारीरिक रूपमा नाच्ने, अनि दिदीबहिनीहरूले चाहिँ अनैतिक लुगा लाउने। अब चर्चमा त्यो वर्सिप टिम भन्छ, आराधनाको टिम, नेपालमा पनि अवश्य होला। अगाडिबाट दिदीबहिनीहरू टाइट प्यान्ट लगाएर अनि अलिकति हल्लाएको पनि हुन्छ होइन, अनि गाएको हुन्छ, अब दाजुभाइहरू पनि हुन्छन्, तर दिदीबहिनी अगाडिबाट त्यस्तो होइन। अनि त्यो चाहिँ मण्डलीमा भएका दाजुभाइहरूलाई ठुलो ठेस लाग्ने त्यो ढुङ्गा चाहिँ राखेको हुन्छ है। अनि त्यसैले CCM, यो क्रिस्चियन, आधुनिक क्रिस्चियन सङ्गीत पनि यस्तो अनैतिकताको कुरामा त्यो भरेको हुन्छ। अनि संसारको त्यो अनैतिकता चाहिँ ल्याएको हुन्छ जब चर्चहरूले त्यो प्रयोग गर्छ है। अनि त्यसपछि यो संसारकाहरूले त्यो मन पराउँछन् नि, ओ यो सङ्गीतकार मेरो फेभरेट भन्दै, मेरो हिरो भन्दै, हिरोइन। अनि त्यसरी नै यो क्रिस्चियन सङ्गीतकारहरू पनि संसारको सङ्गीतकार जस्तो पपुलर जस्तो बनेको हुन्छ है। त्यो पोस्टरहरू तानेको हुन्छ। अब कति त विवाहित गरेको पुरुष हो, अनि त्यसलाई मन पराउने केटीहरू हुन्छन्, अनि केटाहरू चाहिँ अलि कुनै स्त्रीलाई अब लालच गरेको जस्तो सङ्गीतकारहरू संसारको जस्तो त्यसरी चलेको हुन्छ। अनि उनीहरूको के यसरी फोटोहरू पनि संसारको जस्तो पुरै रूप पनि लुगा पनि अनि यसरी रिसाएको जस्तो मुख पारेर खिचेको होइन, त्यो चाहिँ अब प्रभुको निम्ति भन्ने त्यो चाहिँ हुन सकिँदैन। अनि अर्को यहाँ हेरौँ हामी 11औं, भिडियो गेमहरूबाट टाढा रहनुहोस्। भिडियो गेमहरूबाट टाढा रहनुहोस्। अब सामान्य निर्दोष त्यस्तो गेमहरू छन् नानीहरूको, त्यो कुरा गरेको होइन, त्यसमा पनि हामीले चाहिँ आत्मसंयमी अभ्यास गर्नुपर्छ अथवा गराउनु पर्छ। तर भिडियो गेमहरू वर्षपछि झन् झन् खतरापूर्ण भइरहेको भन्ने हामी देख्छौँ आत्मिक रूपमा, नैतिक रूपले। अनि यहाँ एकजनाले यसरी भन्नुभयो, एकजना मेरो साथी अश्लील कुराको सित लड्ने क्रममा धेरै अघि नबढेकोले चाहिँ निराशमा परिरहेका थिए। उसले चाहिँ भिडियो गेमहरू मन पराउँथ्यो अनि त्यसैले उसले चाहिँ पश्चाताप गर्ने हो भने त्यो भिडियो गेम खेल्ने त्यस्तो शैलीबाट पनि पूर्ण रूपले बदलिनु परेको थियो भिडियो गेमहरू खेल्ने है। अनि उनले चाहिँ पुरानो बानीहरू चाहिँ राखिराखेर चाहिँ आफ्नो समस्या मिलाउन खोजेको थियो। तर दिनको 3 घण्टा गेमहरू खेल्ने कुरा चाहिँ प्रभाव नपर्न सक्दैन, प्रभाव पार्छ नै। अनि एउटा यसरी थुनेर अर्कै खालको जीवनशैली जिउँदाखेरि चाहिँ अभिलाषाको विरोधमा लड्न सक्ने त्यो अनुग्रह पाउन सक्दैन त्यस्तो जीवनशैली राखेर चाहिँ। अनि त्यस्तो छ। त्यसैले यस्ता कुराहरूदेखि हामी होसियारी हुनुपर्छ। कति कुरा नि अब भिडियो गेमहरू चाहिँ कति त दुष्ट छ। म पनि योपालि कोरिया गएको बेला मेरो मम्मीको फोन यसरी हेरेँ के खोज्नलाई, अनि मेरो मम्मीकोमा चाहिँ अब केही त्यस्तो कनेक्सन पनि छैन खराब कुराको, तर कस्तो दुष्ट फोटोहरू आउँदो रहेछ कार्टुन जस्तो होइन, अब त्यस्तो। अनि अर्को चाहिँ कोरिया गएपछि चाहिँ यस्तो विज्ञापन पनि अझ आउँदो रहेछ गेमको जस्तो लाग्यो, तर कस्तो कस्तो देखिने केटीको अनि के के त्यस्तो आउँदो रहेछ। अनि भिडियो गेमहरूमा एकदम दुष्टता रहेको छ। तर ठ्याक्कै त्यो दुष्ट कुरा नभए पनि नि हामीलाई अल्छी लाग्न बनाउने कुराहरूदेखि हामी होसियारी हुनुपर्छ भनेको है। अल्छी लाग्यो भने त्यस्तो बनाउँछ नि कतिले होइन। त्यतिकै सामान्य भिडियोहरू बढ्ता हेर्दाखेरि पनि त्यसले चाहिँ अलि अल्छी बनाउँछ होइन हामीलाई। अनि त्यस्तो शैलीले चाहिँ हामीलाई अनैतिक कुरामा पनि लान्छ भनेर भनेको है। त्यसैले दुष्ट गेमहरू अथवा सामान्य गेमहरू, सामान्य कुराहरू पनि हामीलाई अल्छी बनाउने, हाम्रो आत्मिक ध्यान चाहिँ भङ्ग गरिदिने कुराहरूदेखि हामीले चाहिँ टाढा रहनुपर्छ। त्यसैले यहाँ भिडियो गेमको बारेमा पनि अझ यहाँ अर्को यामा पनि बताइएको छ। नशा लाग्ने कुरा हो, अनि हिंसापूर्ण कुरा छ, टुनामुना गर्ने कुरा छ, परमेश्वरको नाम व्यर्थमा लिने कुरा, आत्मिक चोट पुर्याउने कुरा, के के कुराहरू छ भिडियो गेमहरूको सवालमा पनि। अनि म यो पनि भन्छु, हामीले सोचेको भन्दा अब नेपालमा चाहिँ के छ होइन, कति देशहरूमा चाहिँ ठुला ठुलाहरूले पनि भिडियो गेमहरू खेल्छन् है, 40 कटेकाहरू होइन। अनि एकजनाले चाहिँ विवाह गर्ने सवालमा त्यो विश्वासी भनेर, विश्वासी नै होला, हुनुपर्छ होला, म चिन्दिनँ, तर त्यो व्यक्तिले चाहिँ खुल्ला तरिकाले भन्नु त भयो अरे, म त भिडियो गेम त खेल्छु ल भनेर। अब उहाँले त्यो विवाहमा त्यस्तो के अघि त बढ्नु भएन, तर त्यस्तो खेल्छ है चर्चाहरूमा पनि। तर यसले चाहिँ कस्तो कस्तो हामीलाई मनमा चाहिँ पारिदिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। खास गरी त्यो क्षेत्रमा जानु पनि परेन। अनि अर्को चाहिँ यो रहेको छ 12औं, आइरहने जानकारीहरूलाई नियन्त्रण गर्नुहोस्। आइरहने जानकारीहरूलाई, इन्फर्मेसनलाई नियन्त्रण गर्नुहोस्। नोट त्यो अब अहिले चाहिँ ट्विटरको चाहिँ एक्स भन्छ होइन, अनि समाचारहरू आइरहने कुराहरू, मेसेजहरू आइरहने कुराहरू, अनि खास गरी म चाहिँ व्यक्तिगत रूपमा यो मन पर्यो, अब गर्नुपर्छ भन्ने होइन, यो व्यक्तिगत कुरा हो। वाट्सएप पनि त्यो नोटिफिकेसन मलाई चाहिँ साउन्ड अफ गर्नु राम्रै लाग्यो, टिङ आवाज आयो भने हेर्न मन लाग्छ है होइन, के टिङ गर्यो भनेर।
अनि त्यसैले अब खास वाट्सएप धेरै इमर्जेन्सी छैन, इमर्जेन्सी छ भने वाट्सएपमा लेख्दैन पनि होइन, कलै आउँछ। त्यसैले त्यो साइलेन्टमा राख्यो भने भाइब्रेसन पनि नहुने, हामी हेर्दाखेरि हेर्न सक्छौँ। अनि त्यही बेलाको चाहिँ इमेल चाहिँ नोटिफिकेसन अफ गर्नुहुन्छ अरे, वाट्सएप चाहिँ उहाँले अन राख्नुहुन्छ अरे। तर मलाई चाहिँ अफ राखेर अब हेर्ने समयमा हेरेर अब जवाब दिए भइहाल्यो, अनि टाइम टाइममा टिङ टिङ गर्नुभन्दा होइन। त्यसैले हामीले कन्ट्रोल गर्नुपर्छ भनेर। अनि सब यो सामाजिक सञ्जालले चाहिँ हामीलाई तान्न चाहन्छ है। अनि अब खास गरी धेरै चाहिँ नोटिफिकेसन अफ गर्नु राम्रो हो, के नचाहिँदो विज्ञापनहरू पनि दिन्छ सामान्य भए पनि। अनि मैले पनि अस्ति यो टिकट गर्दाखेरि एप चाहिँ डाउनलोड गरेको, त्यो अब डिलिट गर्नु पर्यो, अनि विज्ञापन आइरहँदो रहेछ। तर हामीले कन्ट्रोल गर्न सक्छौँ यी कुराहरू है। अनि यो देख्छौँ हामी। अर्को हेरौँ, 13औँ, पूर्ण रूपले छुट्ने समयहरू पनि राख्नुहोस् फोनबाट। एक प्रकारले कस्तो होला है, खास गरी साँच्ची नै सबैजनाले गरौँ भन्यो भने हामी गर्न पनि सक्छौँ। हामी यो सब हटाउँ कि होइन, अनि अलि अर्कै खालको जिउँ कि होइन, सब पुस्तकहरू पढ्न सक्छौँ। तर अब यसले अब काम हेल्प पनि गर्छ होइन, कल गर्नु पर्दा अब कल गर्न सकिन्छ, भिडियो कल गर्न होइन। अनि तपाईँहरू त भिडियो कल त धेरै पर्दैन होला होइन, विदेशमा गर्नु पर्दा। अनि तर हामी अर्कै खालको जीवन जिउन सक्छौँ। अनि जो यो 13औँ चाहिँ यस्तो समयहरू पनि राख्नुहोस्, पूर्ण रूपले छुट्ने समय पनि। त्यतिकै भग्ने खालको जीवन नजिउनुहोस् होइन, कसैले कन्ट्रोल गरेको जस्तो अरू कुराहरूले तपाईँको जीवनलाई। तर टाइम टाइममा यो छुट्न सक्छ। यस्तो समयमा व्यक्तिगत रूपमा बाइबल अध्ययन गर्दा, प्रभुसँग समय बिताउँदाखेरि हामी अफ गर्न सक्छौँ होइन, अब साइलेन्ट। अनि यो केही सल्लाहहरू हुन्। प्रार्थना गर्दाखेरि, सङ्गतिको समयमा, अनि पारिवारिक रूपमा खाना खाँदाखेरि, अनि पारिवारिक समयहरूमा, अनि पति पत्नी डेटिङ गर्दाखेरि, हामीले डेटिङ एउटा विश्वास गर्छौँ भने पति पत्नीको डेटिङ चाहिँ हामी विश्वास गर्छौँ होइन। आमेन। हजुर। अनि मनन गर्ने समय, निर्णय गर्ने समय हामी पूर्ण रूपले त्यहाँ छुट्न सक्छौँ यी कुराहरूबाट है। सधैँ टिङ टिङ गर्दै हामीलाई कन्ट्रोल गर्न दिनु भएन। अनि अन्त्यमा 14औँ, अभिभावकहरूका लागि केही सुझावहरू। हामीले घरेलु सङ्गतिमा हेरिराखेका ती कुराहरू गरेको हो होइन। नानीहरूलाई अब दिएमा चाहिँ त्यो स्वामित्व चाहिँ बुवा आमाकोमा रहनुपर्छ आदि के के थियो नि होइन। युज गरेपछि फिर्ता दिने, अब दिने हो भने आज हामीले हेरे चाहिँ प्रोटेक्सन गर्ने त्यस्तो प्रोग्रामहरू राख्ने होइन, राम्रोसँग बुझेर, किनकि त्यो उम्कने तरिकाहरू छन्। त्यो हामीले यहाँ बुवा आमाहरूले चाहिँ बुद्धिमानी तरिकाले यो गर्नुपर्छ। त्यसैले प्रियजनहरू, यो अश्लील युगमा नि ख्रीष्टमा विजय पाउनु चाहिँ पापबाट चाहिँ छुट्टेर हो है, छुट्टेर। अङ्ग्रेजीमा चाहिँ अनप्लग भन्छ, या चार्जर यसै राख्यो भने छुट्याउने कुरा गरेको, छुट्याएर चाहिँ हामी विजय हुन सक्छौँ। कडा तरिकाले हामी अलग हुने अनि सचेत हुने, बुद्धिमानी हुने जीवन जिउनुपर्छ। अन्त्यमा म यो भन्न चाहन्छु नि, यहाँ भनेको छ अङ्ग्रेजीमा यस्तो भनाइ छ, सरी हुनुभन्दा सेफ हुनु उत्तम हो भनेर, बेटर छ भनेर होइन। के होसियारी नहुने भएर केमा फसेर सरी भन्नुभन्दा बरु सुरक्षित हुनु चाहिँ उत्तम हो। त्यसैले हामी सुरक्षित हौ अनि मूर्ख नहौ अनि प्रभुसँग बुद्धिमानी तरिकाले हिँड्ने हामी एक एक हुन सकौँ। अनि प्रभुलाई नचिन्नु भएकाहरूलाई तपाईँहरू उहाँमा आउन सक्नुहुन्छ, उहाँमा चाहिँ विजय छ। आज सुन्नुभयो चाहिँ उहाँले बोलाउँदै हुनुहुन्छ, उहाँले कसरी बोल्नु भएको होला? आज अघि सुन्नुभयो नि होइन, म कहाँ आऊ, उहाँको आवाज कस्तो थियो होला? परमेश्वरको पुत्र यो संसारमा आउनुभयो, उहाँको आँखा कस्तो थियो होला? उहाँले बोलाउनु भयो होइन। परिश्रम र भारले दबिएकाहरू सबैजना म कहाँ आऊ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। आफ्नो भारमा थिचेर नष्ट नहुनुहोस्।
अनि यो संसारको कुरामा ध्यान यताउता चारैतिर खिचिएर होइन, त्यसपछि चाहिँ विनाशमा नपुग्नुहोस्, तर प्रभुमा आउन सक्नुहुन्छ। अनन्त विश्राम अनि साँचो जीवन अनि तपाईँले पाउन सक्नुहुन्छ। प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद तपाईँको वचनको लागि। यो अन्धकार संसारमा जीवनमा ज्योति हो अनि जीवन हो। अनि तपाईँले हामीसित बोल्नुहुन्छ, सिकाउनुहुन्छ। तपाईँ सर्वोच्च सर्वोत्तम शिक्षक हुनुहुन्छ। हामीलाई सहायता दिनुभएको होस्। तपाईँका जनहरू पनि आफ्नै समाजमा भर पर्दै जिउने होइन, तर हरेक कुरामा जाँच्न असल कुरा जुन छ बलियो गरी पक्रनलाई, समातिराख्नलाई एक एकलाई सहायता दिनुभएको होस्। अनि खराबीको रूपदेखि धरी रूपबाट पनि हामी अलग रहन अनि बरु ख्रीष्टको रूपमा अझ बदलिन जानेहरू बनाइदिनु भएको होस्। हराएकाहरूको माझमा पनि ख्रीष्ट प्रकट गर्नुहोस्, मुक्तिमा हाम्रो माझमा काम गरिदिनुहोस्, अझ सिकाउनुहोस्। तपाईँमा भर पर्दछौँ। यी सबद्वारा केवल तपाईँको महिमा भएको होस्। धन्यवाद चढाउँदै तपाईँको प्रेमको लागि हामी पनि तपाईँलाई प्रेम गर्दछौँ। हाम्रो माझमा काम गरिदिनुहोस् यी कुराहरूद्वारा। धन्यवाद चढाउँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।